छु। Hello.
Hello guys, good morning dear leader. आज चाहिँ हामी दक्षिणकाली दर्शन गर्न आइरहेको छु। दक्षिणकालीको भिडियोबाट सबैले दर्शन गर्नुहोला। हेलो, नमस्कार है, नमस्कार सम्पूर्ण लिडरहरूलाई। आज हामी दक्षिणकाली मन्दिर दर्शन गर्नलाई प्रस्थान गर्दैछु लाइनबद्ध रूपमा। यसरी सबै।
हामी चाहिँ अहिले दक्षिणकाली आएको छु, लाइनमा छु। Hello.
Hello guys, good morning dear leader. आज चाहिँ हामी दक्षिणकाली दर्शन गर्न आइरहेको छु। दक्षिणकालीको भिडियोबाट सबैले दर्शन गर्नुहोला।
हामी चाहिँ अहिले लाइनमा छु।
अलि राम्रोसँग।
हेलो, हामी दक्षिणकाली घुम्न आइरहेछौँ। दक्षिणकाली घुम्नु भन्दा पनि दर्शनको लागि आइरहेछौँ। हामी छोरी म विशेष गरी मेरो श्रीमती चाहिँ मोबाइल मात्रै बोक्ने हो, अरू चाहिँ खासै केही होइन। दाँतभरि लिस्ट लाख।
बेइज्जत गर्छ यार।
हर हर
लाइनमै छु, लाइनमै छु।
हामी नेपाल लास्टमा अहिले पछि फेरि मन्दिरमा गएपछि त्यहाँ पाइँदैन होला। अलि वरिपरि दर्शन गर्ने हो भने
लाग्छ।
हजुर।
हेलो,
हेलो, नमस्ते।
भने
तपाईँलाई यो दक्षिणकाली मन्दिर दर्शन गर्न के पहिलोचोटि आउनुभएको हो?
पहिलोचोटि हो,
कस्तो लागिरहेछ त?
राम्रो लागिरहेछ।
रमाइलो लागिरहेको।
ल ठिक छ। हेलो,
हजुर, ठिक छ।
के छ, आज दक्षिणकाली दर्शन गर्न आउनुभएको?
हजुर, रमाइलो लागिरह।
ल, कस्तो लागिरहेछ यो मन्दिर? हेलो, नमस्कार,
नमस्कार हजुर।
कस्तो लागिरहेछ दक्षिणकाली दर्शन गर्दाखेरि?
दक्षिण गर्दा रमाइलो लागिरहेको छ, ठिकै लागिरहेको छ।
है, भिड छ होइन, लाइनमा छ है?
हजुर हजुर।
मन्दिर त्यो सोमबार घुम्नु, सोमबार जाने भन्दा त्यो हुँदैन। अहिले त त्यहाँ पनि घुम्नु जानु हुन्छ भन्छ। कति भयो? ट्याक्सी भाडा पनि छोरोले तिर्छ। सोमबार छोरोको बर्थडे रहेछ, सोमबार भए ट्याक्सी भाडा पनि छोरोले तिर्छ हेर भने।
यत्तिकै नआउँछ।
पाल्नुभएका सानो बाबु रियान श्रेष्ठज्यूको भोलि पढ्न जाने शुभ जन्मदिनको अवसरमा यस पवित्र धार्मिक स्थलको नाममा मनैदेखि 150 रुपैयाँ दान सहयोग गर्नुभएको छ। बाबुको उज्जवल भविष्य, उच्च शिक्षा, सुख शान्ति समृद्धिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। धन्यवाद छ सानो बाबुलाई। लाइन सरौँ, लाइन सरौँ, लाइन सरौँ, लाइन सरौँ। कृपया आफ्नो झोला बाटी पछाडिको स्थान खाली नराखिदिनुहोला र अन्य व्यक्तिहरूलाई पनि नछिराउनुहोला। आफ्नो स्थानबाट चाँडोभन्दा चाँडो लाइन सर्नका लागि सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ। साथै सम्पूर्ण स्वयंसेवक साथीहरूलाई पनि स्थानबाट सानोभन्दा सानो लाइन सारिदिनका लागि विनम्र अनुरोध गर्दछौँ। दर्शन पश्चात मन्दिर परिसर तथा पुलमा धेरै बेर अलमल गरी नबसिदिनुहोला। भिडभाड हुने स्थानमा पाकेटमारदेखि सावधान।
खै कहाँ गएन?
मेन दक्षिणकाली माता मेन यहाँ हो, हेर्नुहोस्।
प्राप्त भएको छ। उहाँ तथा उहाँको सबै सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। धेरै धेरै धन्यवाद छ उहाँलाई।
यो चाहिँ हामी सहयोग गर्ने सहयोगदाताहरूले।
सहयोग गर्ने क्रममा नै ललितपुरबाट दर्शनका लागि पाल्नुभएका श्री डाक्टर चन्द्रमा कार्की सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि 1500 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
माइरा श्रेष्ठ, माइरा श्रेष्ठ,
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख, शान्ति, समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ उहाँलाई।
काभ्रे।
सहयोग गर्ने क्रममा नै भक्तपुरबाट दर्शनका लागि पाल्नुभएका श्री लक्ष्मण थेङजु सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि 705 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
हजुर हजुर, हाम्रो लेख्नुपर्छ। हाम्रो मेरो नाम भनेर नानीको नाम भन्दा हुन्छ।
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ उहाँलाई। सहयोग गर्ने क्रममा नै काभ्रेबाट दर्शनका लागि पाल्नुभएका सानी नानी माइरा श्रेष्ठ सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि 505 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
समीर श्रेष्ठ। हजुर, रामेछाप। हजुर।
नानीको उज्जवल भविष्य, उच्च शिक्षा तथा सुस्वास्थ्यको कामनाका साथै उहाँको समस्त परिवारजनमा सुख, शान्ति, समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ सानी नानीलाई।
काभ्रेको है,
सहयोग गर्ने क्रममा नै रामेछापबाट दर्शनका लागि पाल्नुभएका श्री समीर श्रेष्ठ सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि 150 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
डम्बर
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख, शान्ति, समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ उहाँलाई।
गाइजहरू, हामी चाहिँ अब दक्षिणकाली माई दर्शन गरेर फर्पिङ पानी पोखरीमा आइपुगेछ। हेर्नुहोस्, हेर्नुहोस्, यही भित्तामा उम्रेको पानी रे होइन। यो चाहिँ हाम्रो लगभग लगभग पाटन एरियामा जाने पानी नि यही रहेछ। ल हेर्नुहोस्, यस्तो खतरा, यति सफा पानी रहेछ यहाँनिर। ल हेर्नुहोस्, यहाँबाट चाहिँ पुरै पाटन एरियाको लागि पानी चाहिँ यहीँबाट जाँदो रहेछ, यो पानी पोखरीबाट, यो फर्पिङको। हेर्नुहोस् ल, हामी चाहिँ फर्पिङ पानी पोखरी मन्दिरमा आइपुगेछौँ। हेलो,
हामी चाहिँ यहाँ चढ्दैछु। यो चाहिँ गेट रहेछ। यस्तो रहेछ यहाँ चाहिँ।
चटिनु हुनुहुन्छ?
के गर्छ, एउटा एउटा काम
हो, त्यो त गर्नै पर्छ, ठिकै हो।
चिया खानुभयो हजुर?
खाइसक्यो।
दर्शन गरेर नै फर्किसकेको। अब
शेष नारायण मन्दिर नै दर्शन गरेको भन, यसलाई शेष नारायण भन्छ।
शेष नारायण मन्दिर यो चाहिँ म चाहिँ पहिलोचोटि आएको हो। दाइ हुनुहुन्छ। हेलो हेलो, गरिसक्नुभयो? दर्शन गरिसक्नुभयो?
दर्शन सके हामी यो शेष नारायण मन्दिर, यो पानी पोखरी फर्पिङको। र यहाँ चाहिँ आमा चाहिँ यहाँ एकदम ढुकी अवस्थामा रहेछ। ल आमा महेन्द्रको पाला बनेको
त्यस्तो होला एकदम पुरानो नि।
एकदम। यो चाहिँ हाम्रो महेन्द्र वीर विक्रम शाहको पालामा बनेको यो शेष नारायण मन्दिर रहेछ। हेर्नुहोस्, यो गुफा सहितको एकदम राम्रो नाग पोखरी पनि भन्दो रहेछ। यो चाहिँ होइन, यहीँनिर उम्रेको पोखरी हो। यो पुस्तौँ पुस्ता अगाडिको